नमस्कार सबैजनामा, एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र आज चाहिँ हामी यसो चाहिँ खोलातिर आएका छौँ, किनभने साथीभाइ चाहिँ सिधा यसो कहिलेकाहीँ खुट्टा तान्नुपर्छ भनेर चाहिँ खोलातिर आइएछ है, टक्क लाएर खोलातिर घुम्न आइएछ। किनभने आएको भिडियोमा चाहिँ जो पनि साथीहरू चाहिँ रोमानियामा चाहिँ फ्याक्ट्री वर्कर, तपाईँको वेयर हाउसमा, तपाईँको एग्रिकल्चरमा सबै के कामको लागि तपाईँहरू आउँदै हुन्छ, उहाँहरूको लागि आजको भिडियोमा चाहिँ सेलेरी चाहिँ के कति हुन्छ यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिन्छु। धेरै जस्तो साथीहरूको गुनासो यही छ कि रोमानियाको चाहिँ फ्याक्ट्री वर्करमा चाहिँ के कति सेलेरी हुन्छ, अलिकति यस विषयमा चाहिँ भिडियो चाहिँ बनाउनु पर्यो भनेर चाहिँ धेरै जस्तो साथीहरूले भनिरहनु भएको थियो। त्यसैले चाहिँ सबैजनाको जिज्ञासा चाहिँ के छ भने रोमानियामा चाहिँ सेलेरी के कति हुन्छ होइन। तपाईँले अरू भिडियोमा मेरो भिडियो अरू हेरेर पनि थाहा पाउनु भएको छ होइन, के कति सेलेरी हुन्छ भनेर। यस विषयमा चाहिँ म छोटो मोटो जानकारी त दिइरहेको छु। फेरि पनि साथीहरू चाहिँ फ्याक्ट्री वर्करको सेलेरी चाहिँ अलग्गै के कति हुन्छ यस विषयमा चाहिँ जानकारी चाहियो भनेर चाहिँ भनिसकेपछि तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ यही विषयमा चाहिँ हुने होला छ। तपाईँले किनभने थम्बनेल, टाइटल सबै कुरा चाहिँ देखिसक्नुभयो आजको भिडियोमा चाहिँ के कति हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ एप्लाई गर्दाखेरि तपाईँहरू रोमानिया चाहिँ फ्याक्ट्री वर्करमा चाहिँ काममा जान्छु भनेर चाहिँ तपाईँले भन्नुभएको छ भने तपाईँहरूलाई चाहिँ मेन पावरले ए भाइ तिमीलाई त चाहिँ 1 लाखभन्दा बेसी तलब हुन्छ, मजाले पैसा कमाउँछौ, दिनको 8 घन्टा काम हो र ओभर टाइम 4-5 घन्टा ओभर टाइम लाग्छ भनेर चाहिँ तपाईँलाई चाहिँ भनिरहेछन्। अलिकति सचेत रहनु होला, अलिकति सचेत रहनु होला। किनभने तपाईँहरूलाई चाहिँ मेन पावरले चाहिँ जसरी नै तपाईँलाई चाहिँ अब पठाउने हिसाबले चाहिँ तपाईँलाई चाहिँ अलिकति बार्गेनिङ गरेका हुन्छन् र तपाईँहरूले के कुरा बुझ्नु जरुरी छ भने तपाईँहरू रोमानियामा आउनुभयो भने तपाईँको चाहिँ salary, net salary, gross salary अहिले चाहिँ रोमानियाको 2026को ग्रोस सेलेरी भनेको चाहिँ गभर्मेन्टले चाहिँ अहिले नेटमा त हालिसकेको छ 4325 समथिङ यस्तै कति हालिसकेको छ। तर अहिले चाहिँ तपाईँहरू एग्रिमेन्ट गरेर आउने भनेको 4050मा हो। 4050मा चाहिँ तपाईँ एग्रिमेन्ट गरेर आउनुहुन्छ र 4050मा एग्रिमेन्ट गरेर आए तापनि तपाईँले पाउने भनेको रोमानियामा चाहिँ पाउने भनेको तपाईँको 25देखि 2600, 24देखि 2500 यही नै पाउनुहुन्छ। त्यसैले चाहिँ अलिक होसियार तरिकाले आउनु होला र 25देखि 2600 तपाईँले सेलेरी पाउनुहुन्छ भने तपाईँको चाहिँ हप्तामा चाहिँ 2 दिन छुट्टी, दिनमा 8 घन्टा काम गरिरहेछ भने तपाईँलाई कम्पनीले, कुनै पनि कम्पनीले तपाईँले पाउने भनेको तपाईँको सबै ट्याक्सहरू तपाईँले तिर्नुपर्ने ट्याक्स, मेडिकल ट्याक्स, तपाईँको टिआरसी ट्याक्स, तपाईँको सबै कुरा ट्याक्स तपाईँले तिरिसकेपछि पाउने भनेको 25देखि 2600 तपाईँले त्यो पाउनुहुन्छ। र यति तपाईँलाई चाहिँ 10देखि 12 घन्टा ड्युटी गराइरहेछ भने, हप्तामा एउटा छुट्टी दिइरहेछ भने तपाईँले चाहिँ 35देखि 3000देखि 3500सम्म चाहिँ तपाईँले चाहिँ मजाले पाउन सक्नुहुन्छ। त्यो कुरा बुझ्नु होला। र अर्को कुरा धेरै जस्तो साथीले के भन्नुहुन्छ भने मलाई चाहिँ मेन पावरको नामै थाहा छैन होइन, म चाहिँ साथीको मार्फतबाट चाहिँ आएको हुँ, यो साथी चाहिँ रोमानियामा थियो, ऊ साथीले चाहिँ उसलाई कन्ट्याक्ट गराइदियो, ऊबाट उसलाई कन्ट्याक्ट गराएको भनेर चाहिँ त्यस्तो तरिकाले चाहिँ रोमानिया आउने काम नगर्नु होला। मेन कुरो त मैले चाहिँ मेरो युट्युब हेरेर साथीहरूले चाहिँ एप्लाई गरेका साथीहरू अहिले त्यस्तै पैसा फसिरहन्। अब तपाईँको 40-50जना साथीहरू चाहिँ, 40-50जना साथीहरूको चाहिँ एउटाको चाहिँ तपाईँको 2 लाखको हिसाबले चाहिँ पैसा ठगेर मान्छेहरू पनि बसिरहेका रहेछन्। किनभने म त्यो पैसा ठगेको साथीले चाहिँ मलाई हिजो के गुनासो सुनायो भने, हेर्नुहोस् दाइ, अब तपाईँले त भन्नुभएको थियो अब पैसा नदिनुहोस्, यसरी पैसा फस्छ भनेर भन्नुभएको थियो, तर हामीले चाहिँ अब त्यस्तै लाइलाइमा लाएर पैसा दिइयो, पैसा फस्यो दाइ, अहिले चाहिँ म दुबईतिर काममा आएको छु। किनभने त्यसलाई चाहिँ हामीले अब जेलमा त हाल्यो, समातेर जेलमा त हाल्यो, तर उसले पैसै दिन्न भन्छ, अब के गर्ने, पैसा चाहिँ उठाउन मुस्किल भयो भनेर भनिरहनु भएको थियो। उहाँसँग चाहिँ मेरो कुराकानी भइरहन्थ्यो, मेरो युट्युब च्यानल हेरेर चाहिँ मसँग चाहिँ जोइन हुनुभएको थियो, उहाँ चाहिँ जोइन हुनुभएको थियो। त्यसैले चाहिँ तपाईँ चाहिँ त्यस्तो नगर्नु होला। जो पनि साथीले तपाईँलाई चाहिँ रोमानियादेखि म तिमीलाई चाहिँ भिसा पठाउँछु, तपाईँलाई चाहिँ वर्क पर्मिट दिन्छु, अफर लेटर चाहिँ सबै कुरा चाहिँ मैले गराइदिन्छु भनिरहेको छ भने त्यो कुरामा ध्यान दिनु होला। किनभने तपाईँहरू ठगीमा पर्नुहुन्छ, 100मा 100 ठगीमा पर्नुहुने सम्भावना बढी नै हुन्छ। त्यसैले चाहिँ त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु सबैजनालाई। तपाईँ त्यो रोमानिया आउने हो भने डाइरेक्ट मेन पावरमा जानुहोस्, कुराकानी गर्नुहोस्, लगानी कति हो, के हो, सेलेरी कति हो, कति घन्टा काम हो, के हो, कसो हो, काम छ कि नै, कस्तो तरिकाले गराउने हो भनेर जो पनि तपाईँलाई साथीले चाहिँ म मेन पावर चिनेछु भनेर भन्दैछ भने त्यसको एड्रेस दियो, म त्यही मेन पावरमा गएर कुराकानी गरेर आउँछु भनेर चाहिँ तपाईँ आफै मेन पावरमा गएर कुराकानी गर्नु होला। यो होइन कि तपाईँलाई इन्टरभ्यू लिन्छ, इन्टरभ्यू हुन्न, अलिकति गाह्रो हुन्छ, तिमीलाई चाहिँ म पास गराइदिन्छु भनेर कसैले भनिरहेको छ भने सिधै स्क्याममा, सिधै ठगीमा तपाईँ पर्नुहुन्छ। यति कुरा ध्यान दिनु होला।
भन्दै अब साथीहरूलाई चाहिँ सम्झाउन बुझाउन चाहिँ अलिकति पट्टि लागिरहेको छु, किनभने म चाहिँ अब जानेका बुझेका कुराहरू तपाईँलाई चाहिँ के कस्तो तरिकाले तपाईँ जाने, के कस्तो तरिकाले अगाडि बढ्ने भनेर चाहिँ मैले तपाईँलाई अरू गएका भिडियोमा नि भनिरहेको छु र अझै पनि भनिरहन्छु निरन्तर। म यस्तै तपाईँलाई भिडियोहरू बनाएर दिने कोसिस गर्छु। एलके बुलेटिन युट्युब च्यानलमा चाहिँ नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र भिडियोलाई एउटा टक्क लाइक पनि गरेर आफ्नो साथीभाइ सेयर पनि गर्नु भन्न चाहन्छु, किनभने यो कुरा सबैजनाले बुझ्न एकदम जरुरी छ कि तपाईँहरू रोमानियामा आउने हो भने तपाईँ चाहिँ अलिकति ध्यान दिन एकदम जरुरी छ। अहिले मेन कुरो कस्तो छ भने अहिले टार्गेटिङ कस्तो गरिरहेछ भने रोमानियामा चाहिँ आउनको लागि नेपालका मेन पावरहरूले कस्तो, जस्तै कोही साथीहरूको मार्फतबाट ए आउनुहोस् यता आउनुहोस्, म तपाईँलाई चाहिँ नेपाल रोमानियाको भिसा दिँदैछु भन्ने मार्फत, त्यस्तो मार्फतले गर्दा चाहिँ अलिकति ठगीमा स्क्याममा बढी पर्छन् र तपाईँको एकजनाबाट तपाईँको 2 लाख खाएपछि अब 50जना मान्छेको अब त्यसै 1 करोड पैसा त्यसै भइगयो र उसले चाहिँ के काम गर्नु पऱ्यो होइन। त्यसैले चाहिँ एकजना बराबर 2 लाख खाएर 50जना मान्छेको पैसा खाएपछि त भयो त गयो नि। त्यसैले चाहिँ एकदम ध्यान दिनु होला, तपाईँको पैसा त्यस सित्तैमा आएको पैसा होइन, तपाईँको मेहनतको कमाइ हो। त्यसैले चाहिँ आफ्नो मेहनतको कमाइ चाहिँ कसैलाई नदिनु होला भन्न चाहन्छु। मेरो भनाइ यति नै हो। तपाईँले चाहिँ के कस्तो तरिकाले बुझ्नुहुन्छ, तपाईँको बुझाइ आफ्नो आफ्नो छ, त्यसैले चाहिँ राम्रोसँग बुझ्नु होला। मेन कुरो त्यही नै हो। तपाईँहरू यही काममा पनि रोमानियामा आउनुहोस्, तपाईँ फ्याक्ट्री वर्करमा आउनुहोस्, तपाईँ चाहिँ किचन हेल्परमा आउनुहोस्, किचन कुकमा आउनुहोस्, वेटरमा आउनुहोस्, तपाईँ चाहिँ के काममा आउनुहुन्छ तब चाहिँ अहिले चाहिँ तपाईँको 4050 ग्रोस स्यालेरी चाहिँ रोमानियाको गभर्मेन्टले तोकिएको छ। 4050 गभर्मेन्टले तोकिएको छ भने तपाईँको चाहिँ अरू बाँकी कुरा तपाईँको ट्याक्स काट्ने, तपाईँको टिआरसीको, मेडिकलको, तपाईँको अनेक किसिमको पैसा काट्दा काट्दै पाउने भनेको तपाईँले चाहिँ नेट स्यालेरी, तपाईँले नेट पैसा कमाउने भनेको नेपाली पैसा तपाईँले कमाउन सक्नुहुन्छ 70देखि 80 हजार, धेरैभन्दा धेरै 90 हजार नै तपाईँले कमाउनु, राम्रो कम्पनी पऱ्यो भने 90 हजारसम्म चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यसैले चाहिँ कोही पनि नझुक्किने होला। रोमानियामा चाहिँ फ्याक्ट्री वर्करमा चाहिँ 1 लाख प्लसै स्यालेरी कमाइ हुँदो रहेछ। अब म चाहिँ रोमानियाको फ्याक्ट्री वर्करमै जान्छु होइन, के छ कस्तो छ यसो कुराकानी बुझ्न पऱ्यो। कोही साथीभाइ लौ न मलाई चाहिँ त्यहाँ भिसा दिलाइदिउ, त्यहाँको काम गराइदिउ भनेर कसैले त्यस्तो भनिरहेछ भने एकदम होसियार, तपाईँहरू चाहिँ एकदम होसियार रहनु होला भन्न चाहन्छु। आजको भिडियोमा यही नै हुन्छ। धेरै जसो साथीहरूको गुनासो यही नै थियो कि रोमानियाको फ्याक्ट्री वर्करको स्यालेरी के कति हुन्छ, के कस्तो तरिकाले पैसा बचाउन सकिन्छ भनेर चाहिँ भनिरहनु भएको थियो। यही हो मेन कुरो चाहिँ। तपाईँहरू रोमानियामा आउँदै हुन्छ, राम्रोसँग आउनु होला, पैसा नबस्नु होला भन्दै आजको यो छोटो मिठो भिडियोबाट छुट्न चाहन्छु। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्कबाट लाइक गर्नु होला, आफ्नो साथीभाइ सेयर सबैजनालाई सेयर गर्नु होला। आगामी दिन पनि म यस्ता यस्ता भिडियो चाहिँ निरन्तर रूपमा चाहिँ भिडियो तपाईँलाई चाहिँ दिने कोसिस गर्नेछु। मैले जानेका बुझेका कुराहरू चाहिँ सबैजनालाई चाहिँ सेयर गर्ने गर्छु। तपाईँहरूले पनि जान्नु बुझ्नुभएको छ भने एक अर्कालाई चाहिँ अलिकति ठगी हुनेबाट सबैजनाले सेयर गरेर भए पनि बचाइदिनु, नभए तपाईँले चाहिँ भिडियो बनाएर भने सबैजनालाई चाहिँ यस्तो यस्तो हुन्छ है साथीहरू, चाहिँ पैसा नफसाऊ, हजुर ध्यान देऊ भनेर सबैले यस्तै भन्नु होला भन्न चाहन्छु। आजको भिडियो यति नै हुन्छ। यदि च्यानलमा हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु। हस् त भाइ, सबैलाई बाई बाई, फेरि भेटौँ।